किन किन परदेशीकै कथा लेख्न मन लाग्छ। वास्तवमा दुःखकै भुमरीमा अल्झिएको छ परदेशीको जीवन। हुन त सबैलाई दुःख मात्रै छैन परदेशमा, सुखी जीवन पनि बिताइरहेका छन्। त्यो त भाग्यमै लिएर आउनुपर्ने रहेछ। आखिर को नै खुसी होला र आफ्नो जन्मभूमि, माता पिता, परिवार छोडेर यो परदेशमा। तर यो परदेशमा एक्लो हुँदा पनि खुसीकै अनुभव गर्नुपर्दो रहेछ। आज परदेशीहरूको एक पीडा पोख्न मन लाग्यो, कृपया नराम्रो नमान्नुहोला। जब उमेरले 16 वर्ष बनाउँछ, धेरैजसो व्यक्तिहरू जिल्ला प्रशासनतिर धाइरहेका देखिन्छन्। कसैलाई सोध्यो भने उत्तर यही हुन्छ सबैको, पासपोर्ट बनाउन जाँदैछु। हेर्दा भर्खर आमाको दुध खान छोडेको जस्तो देखिन्छ, तर के गर्नु, उसको परिस्थिति उसैलाई थाहा छ। जब पासपोर्ट बनाएर ऊ फर्कन्छ, बाटोमा दलालीको लाइन लागेको हुन्छ। कहाँ जाने विचार छ भाइ? दुबई, मलेसिया, कतार, साउदी। त्यो बिचराले छिटो जहाँ हुन्छ उतै जान्छु। त्यहाँ कुरा नमिल्ला जस्तो भयो, फेरि राजधानी काठमाडौँ जान्छ। एक ओभरसिजमा गएर आफ्नो पासपोर्ट दिन्छ। दिन गन्दा गन्दा उसले ऋण काटेर ल्याएको पैसाको ब्याजले पनि चिन्तित बनाउँछ। बल्ल बल्ल भिजा आएछ। बाबा आमा र आफ्नो परिवारसँगै धेरै पैसा कमाएर भोलिको दिनमा सुखमय बनाउने आशा र उमङ्ग लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखिको हवाईजहाजमा चढेर आफ्नो साहुको कम्पनीमा पुग्छ। बाख्राको खोर झैँ कोचेर एउटा कोठा दिन्छ अनि भोलिदेखि काम गर्न आउनु भन्ने आदेश पाउँछ। त्यो आशाले ऊ एकदम खुसी हुन्छ, किनकि भोलिदेखि त ऊ विदेशी पैसा कमाउने भएछ। त्यही कुरा रातभर खेलिरहन्छ, कहाँको निन्द्रा लाग्नु। बिहान हुन्छ, ऊ पनि आफ्नो नोकरीतिर जान्छ। उसलाई काम देखाएछ, जसोतसो काम गरेर महिना पुरा हुनसाथ तलब पनि पाएछ। अनि सोचेछ, अब यो पैसाले मैले खाएको तिरौँ कि घर पठाउँ, किनकि उसलाई धेरै पैसाको लोभ देखाएर त्यो ओभरसिजले पठाएको थियो। तर आफूले भने जतिको लगानी गरेर आए पनि भनेअनुसार तलब पाउन सकेन। फेरि एक मनले सोच्दै बचेको पैसा घरमा पठाउँछ। बिचरा घरमा त्यो पैसाले घर चलाउने कि साहुको ऋण तिर्ने जस्तो हुन्छ। परदेशीले पनि के नै गर्न सक्छ, मन पोल्छ, रुन्छ, कराउँछ। यो परदेशमा रोए पनि कराए पनि आफ्नो नोकरी गर्नै पर्छ। बिरामी हुँदा पनि सन्चै छु भनेर घरमा खबर गर्नुपर्छ। घरदेखि काम कस्तो छ बाबु भन्दा पनि मुटुमाथि ढुङ्गा राखेर एकदम सजिलो छ, पहिला त अलि दुःख थियो, आजकल सजिलो छ, पैसा नि बढाएको छ। कठै कसलाई थाहा छ र त्यो परदेशीको एक छाक खाएर पैसा बचाएको व्यथा, बिरामी हुँदा रुमालले टाउको बाँधेर सन्चै छु भनेको व्यथा। बिहान उठ्यो, हातमुख धोयो, छिटो छिटो खाना तयार गर्यो अनि पोको पारेर सँगै लग्यो। दिनको 1-2 बजेतिर त्यही चिसो भएको खाना कप कप्ती खायो, फेरि चिस्सै हातसँगै नोकरी गयो। राति आउँदा कोही सुतिरहेका हुन्छन्, कोही खाना बनाउँदै त कोही खाँदै हुन्छन्। त्यो देख्दा लाग्छ मलाई पनि त्यसैले खाना बोलाए हुन्थ्यो नि, यस्तो थाकेको शरीरले आज त खाना बनाउन नपरे पनि हुन्थ्यो नि। तर सबै आफै जस्ता कहाँ हुन्छन् र, सोद्धा पनि सोध्दैनन्। फेरि आफ्नै भाग्यलाई धिक्कार्दै चुलो जलाउनु पर्छ। हरे शिव, परदेशीको जुनी। उता घरमा त्यसमाथि यति महिना भयो, यो महिनाको पैसा कता लग्यो। उता परदेशी सधैँ एक्लै बन्छ। सबै साथीभाइहरू यहाँ फेसबुक चलाएर मस्त रमाइरहेको देख्दा उसको मनमा पनि मैले पनि किन्नुपर्छ, अब त कति मर्नु एक्लै, जे पर्ला पर्ला यो महिनाको तलब आउन साथ किन्छु एउटा मोबाइल, र किन्छ पनि। किन्न साथ घरदेखि फोन आउँछ, हेलो बाबु, घरमा इमर्जेन्सी छ, पैसा पठाऊ है। फोन काटिन्छ। परदेशीलाई फेरि अर्को टेन्सन, न त त्यो फेसबुक चलाउने टाउको बिक्छ, न त कसैले पैसा दिन्छ यति सानो तलबवालालाई। बिचरा घरमा पैसा छैन भन्न पनि सक्दैन र छ भन्नु त कसरी भन्नु। फोनमा कुरा गर्न पनि सकेन। अनि मोबाइलको सहाराबाट एक म्यासेज गर्छ आमालाई, आमा मलाई माफ गर्नुहोला, मैले यसपालि एउटा कम्प्युटर किने, किनकि फोनमा कुरा गर्दा धेरै पैसा लाग्ने भएकोले स्काइप भन्ने हुन्छ रे, त्यसमा यता पैसा नलाग्ने तर नेपालमा थोरै पैसाले हुने भएकोले गर्दा आमा अर्को महिना नेट पनि जोड्छु अनि पैसा पनि पठाउँछु ल, तपाईँको छोरा। त्यो म्यासेज पाउन साथ घरमा पनि झन् टेन्सन हुन्छ, त्यो टाउको अर्को महिना किनेको भए नि हुने थियो नि, अब के गरौँ। यता परदेशी त्यो टाउको त किन्यो तर प्रयोग गर्ने टाइम नै मिलेन उसलाई। तर पनि राति नसुती नसुती कहिलेकाहीँ खबरहरू हेर्ने गर्थ्यो। बिचरा सकि नसकी दिनभर नोकरी गर्यो, भने जति पैसा पनि आजसम्म पाएको छैन र भने जस्तो नोकरी पनि भएको छैन। तर पनि आफ्नो घर परिवारको लागि एक छाक खाएर पनि खुसी छ परदेशी। अझै भन्नुपर्दा त यो परदेशमा ढुङ्गालाई माटो भन भन्यो भने पनि हजुर साहब माटो नै हो भन्नुपर्छ। यहाँको सरकारी छुट्टीको दिनमा पनि छुट्टी छैन भन्छ, न त ओभरटाइम नै दिन्छ। 8 घन्टा काम भनेर आएकोमा 12 घन्टासम्म काम गर्दा पनि अझै पुरा भएन भन्छ। हरे राम। हामीले यो लेख विभिन्न अनलाइन मिडियाबाट साभार गरेका हौँ। तपाईलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला।